हामीले पोखारा एभेन्जर्स भनेर निर्माण गऱ्यौँ। निर्माण गरिसकेपछि हाम्रो टिमको जुन छ, हाम्रो कम्पनीको मिसन भिजन जे छ त्यसको लागि चाहिँ पोखारा चाहिँ फ्रेन्चाइज चाहिन्छ भन्ने किसिमबाट हामीले त्यो हाइएस्ट बिडिङ गरे हो। त्यति बेला एकजना आइकनिक प्लेयर पनि सेलेक्ट भएर अहिले क्लोज क्याम्पमै हुनुहुन्छ। विदेशी हामीले 6 जना प्लेयर्सहरू ल्याउँदैछौँ। क्यानले 4देखि 6 जना भनेको हामीले चाहिँ 6 जना विदेशी प्लेयर्सहरू ल्याएका छौँ। एकजना मार्की हाम्रो कुशल भुर्तेल भइहाल्यो, त्यसपछि बाँकी चाहिँ डोमेस्टिक प्लेयर्सहरू टिभीमा स्टार स्पोर्ट्स अनि त्यस्तै गरेर ओटिटी प्लेटफर्मको रूपमा अब सबैतिर संसारभरि नै रहनुभएका हाम्रो फ्यानहरूले यो चाहिँ म्याचहरू हेर्न पाउने वातावरण निर्माण गर्छौँ हामी भन्ने खालको नेपाल क्रिकेट सङ्घले हामीलाई भनेको छ। त्यसले गर्दाखेरि त्यही अनुसारको उहाँहरूले कार्य गर्दै हुनुहुन्छ।
स्वागत छ सर यहाँलाई सुनौलो नेपालमा।
धन्यवाद।
अब एनपिएल एकदमै नजिक आइरहेको छ, यहाँको टिमको तयारी चाहिँ के कतिको छ अहिलेको अवस्थामा?
एनपिएल त अब धेरै दिन बाँकी छैन टुर्नामेन्ट सुरु हुनलाई। हाम्रो पोखारा एभेन्जर्सको तयारी पनि हामीले अहिले अन्तिम चरणमा पुऱ्याएको छौँ। तयारीहरू राम्रैसँग भएको छ र हामी अब टुर्नामेन्ट खेल्नलाई रेडी अवस्थामा नै छौँ।
तपाईँको खेल क्षेत्र विशेष गरी क्रिकेटमा लगानी गर्ने जुन प्रेरणा आयो होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ त्यो सम्झना, त्यो सम्झनाको पललाई चाहिँ खास गरेर यहाँले?
अब हामीले चाहिँ क्रिकेटमा जुन लगानी गर्ने एउटा निर्णय गरेको छौँ, त्यसले स्वाभाविक रूपमा हाम्रो अब क्रिकेटप्रतिको एउटा लगाव त देखाउँछ नै। त्यो सँगसँगै अब हाम्रो नेपालको क्रिकेटको जुन किसिमको अहिले हामीले चाहिँ विकास देखिरहेछौँ, त्यो विकास राम्रै भइरहेको छ र त्यो विकासको क्रममा हामीले पनि हाम्रो आफ्नो तर्फबाट केही कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने हामीलाई लाग्यो भएर चाहिँ हामीले यो एनपिएलमा फ्रेन्चाइज लिग, यो जुन फ्रेन्चाइज लिग छ त्यसमा एउटा टिम लिएर नेपालको क्रिकेटमा केही कन्ट्रिब्युट गरौँ भन्ने हाम्रो सोचका साथ अगाडि बढ्या हो।
त्यो त पोखारा एभेन्जर्समा विदेशी खेलाडी अनि त्यस पछाडि स्वदेशी खेलाडीहरूको भूमिका के कतिको रहन्छ, कस्तो छ त्यहाँ समावेशिता चाहिँ खास?
अब यसमा जुन क्यानले एउटा मापदण्ड हामीलाई चाहिँ बनाएर दिएको थियो, त्यसमा चाहिँ यतिजना चाहिँ नेपाली प्लेयर हुनै पर्ने अनि विदेशी प्लेयरहरूमा पनि यतिदेखि यतिजना हुन सक्ने, त्यसमा अझ गण्डकी प्रदेशकै एकजना आइकोनिक प्लेयर समेत थपेर एउटा यो किसिमबाट चाहिँ टिम कम्पोजिसन बनाउनु पर्ने भनेर एउटा मापदण्ड तोकेर दिएको थियो। हामीले त्यसैलाई फलो गरेर बनाएको छौँ। एकजना आइकनिक प्लेयर पनि सेलेक्ट भएर अहिले क्लोज क्याम्पमै हुनुहुन्छ। विदेशी हामीले 6 जना प्लेयर्सहरू ल्याउँदैछौँ। क्यानले 4देखि 6 जना भनेको हामीले चाहिँ 6 जना विदेशी प्लेयर्सहरू ल्याएका छौँ र बाँकी एकजना मार्की हाम्रो कुशल भुर्तेल भइहाल्यो, त्यसपछि बाँकी चाहिँ डोमेस्टिक प्लेयर्सहरू राखेर हामीले चाहिँ हाम्रो पोखारा एभेन्जर्स स्क्वाड तयार गरेको अवस्था हो।
त्यो त विदेशी खेलाडीहरूमा कुन कुन खेलाडीहरू चाहिँ अलिकति बढी रोमाञ्चक बनाउन सक्नुहुन्छ खेललाई चाहिँ, कुन कुन खेलाडी हुनुहुन्छ विदेशी खेलाडी चाहिँ?
विदेशी खेलाडीहरू अब हामीले लिँदाखेरि जुन नेपाल क्रिकेट सङ्घले अक्सन गरिसकेपछि हामीले जुन डोमेस्टिक प्लेयर्सहरू हाम्रो टिममा पायौँ, त्यसपछि लगत्तै हामीले हाम्रो हेड कोच राजीव कुमार, जो चेन्नई सुपर किङ्सका चाहिँ ब्याटिङ फिल्डिङ कोच हुनुहुन्छ, उहाँलाई हामीले लिएर त्यसपछि उहाँको नेतृत्वमा एउटा टेक्निकल टिम बनाएर त्यो टेक्निकल टिमले चाहिँ यो समयमा अभाइलेबल हुने विदेशी प्लेयरहरू धेरैजनासँग चाहिँ सम्पर्क स्थापना गरेर धेरै छलफल पश्चात विभिन्न अप्सन्सहरू हेरेर एउटा चाहिँ ब्यालेन्स र सबै स्किल सेट्सहरू भएको प्लेयर्स राखेर एउटा टुर्नामेन्ट जित्न सक्ने खालको टिम चाहिँ उहाँहरूले निर्माण गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले जुन 6 जना प्लेयर ल्याएको छौँ, 6 जना प्लेयरमा अब को कसले खेल्ने मौका पाउनुहुन्छ, कोचको के रहन्छ, तर चाहिँ 6 नै जना चाहिँ हामीले राम्रो पर्फर्म गर्न सक्ने हाम्रो टिममा जुन डोमेस्टिक प्लेयर्सहरूको जे जे एउटा खालको स्ट्रेन्थ छ त्यो स्ट्रेन्थमा चाहिँ नपुगेको केही स्किल्सहरू छ भने त्यो उहाँहरूबाट कम्पेन्सेट गर्ने गरेर चाहिँ हामीले ल्याएको हो। त्यही भएर 6 जनै प्लेयर जो हामीसँग जोडिनु भएको छ उहाँहरूको चाहिँ एउटा बेस्ट पर्फर्मेन्स यो टुर्नामेन्टमा रहन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ। अब त्यसमा चाहिँ कोचले कसलाई कसलाई खेलाउनुहुन्छ त्यो खालको चाहिँ ऊ छ।
त्यो त पोखारा एभेन्जर्सको समर्थकहरू पनि धेरै हुनुहुन्छ, सामाजिक सञ्जालमा त्यही किसिमको प्रतिक्रिया पनि धेरै छ।
हजुर,
दर्शकको र अनि समर्थकको अपेक्षा अनुसार कसरी कार्य गर्नुहुन्छ र त्यो दर्शकको अपेक्षा अनुसार जित हासिल गर्नको लागि चाहिँ तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ भन्ने कुरामा?
अब हाम्रो जुन हामीले पोखारा टिम लिँदाखेरि सबैभन्दा बढी अमाउन्टमा बिड गरेर यो लिगकै सबभन्दा एक्सपेन्सिभ टिमको रूपमा चाहिँ पोखारा हामीले पाएको हो। अब त्यसलाई हामीले चाहिँ त्यति एक्सपेन्सिभ बिडिङ गरेर लिनुमा पनि हामीले पोखारा चाहिँ फ्रेन्चाइज नछोडौँ, यही पोखारा नाम नै हाम्रो लागि चाहिँ हाम्रो उद्देश्य अनुरूप चाहिँ त्यो अलिकति मिल्छ। त्यसमा हामीले पोखारा एभेन्जर्स भनेर निर्माण गऱ्यौँ। निर्माण गरिसकेपछि हाम्रो टिमको जुन छ, हाम्रो कम्पनीको मिसन भिजन जे छ त्यसको लागि चाहिँ पोखारा चाहिँ फ्रेन्चाइज चाहिन्छ भन्ने किसिमबाट हामीले त्यो हाइएस्ट बिडिङ गरे हो त्यति बेला। त्यसले गर्दाखेरि हामीले गण्डकी प्रदेशलाई रिप्रेजेन्ट गर्ने टिमको रूपमा चाहिँ हामी पोखारा एभेन्जर्सलाई लिएको छौँ र त्यो गर्ने बित्तिकै हाम्रा समर्थक दर्शकहरूको जुन खालको एउटा माया ममता र एउटा चाहिँ फलोइङ हामीले पाइरहेको छौँ, त्यसले गर्दाखेरि हामी निकै उत्साहित छौँ। त्यो फलोइङ जुन छ त्यो दिनको दिन एकदम रफ्तारका साथ बढिरहेको हामीले पाइरहेछौँ। यहाँले नै भन्नुभयो सामाजिक सञ्जालहरूमा जुन खालको हामीले फ्यान इन्गेजमेन्ट देखिरहेछौँ त्यो अत्यन्त नै उत्साहित पार्ने खालकै छ। त्यसले गर्दाखेरि हामी हाम्रा समर्थकहरूको जुन माया ममता छ, जुन खालले उहाँहरूले हामीलाई चाहिँ एउटा मोटिभेट गरिराख्नु भएको छ, उहाँहरूसँगै चाहिँ हामी यो खुसी बाँड्ने हिसाबले टुर्नामेन्टमा खेल्न जान्छौँ र ट्रफी जितेर एकचोटि पुनः हामी चाहिँ हाम्रो समर्थक माझ जाने खालले चाहिँ हामीले प्लान गरेका छौँ। पहिला अस्ति जोन्टी रोड्स जो हाम्रो एडभाइजर कन्सल्टेन्ट हुनुहुन्छ उहाँ आएको बेलामा पनि हामीले उहाँलाई पोखारा लिएर गएको थियौँ, त्यहीँ रोड सो गऱ्यौँ होइन। अब त्यो छ हाम्रो यसपालिको खेलहरू सबै यहाँ टियुको चाहिँ क्रिकेट मैदानमा हुँदैछ, तर हामीले त्यो बाहेक त्यो हाम्रो हातमा भएन, अब उता खेलाउने अवस्था नभएको भएर अहिले पहिलो सिजनमा त्यो बाहेक अरू सबै एक्टिभिटिजहरू मिलेसम्म सम्भव भएसम्म हामीले चाहिँ गण्डकी प्रदेश र पोखरामा गरिरहेछौँ। अहिले हाम्रो आजको दिनमा पनि हेड कोच आएर उहाँले क्लोज क्याम्पमा चाहिँ ट्रेनिङहरू दिइराख्नु भएको छ हाम्रो खेलाडीहरूलाई। त्यो काम चाहिँ अहिले पोखराको अन्तर्राष्ट्रिय रङ्गशालाभित्र भएको जुन ऊ छ क्रिकेट मैदान, त्यहाँ अहिले भइरहेको छ, हिजोदेखि सुरु भएको छ।
यो अहिलेको एनपिएलले चाहिँ यो क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुको लागि के कस्तो योगदान पुर्याउन सक्ला, तपाईँहरूको भूमिका चाहिँ के रहन्छ यसमा चाहिँ?
खेलाडीहरू, विदेशी कोचिङ स्टाफ, सपोर्ट स्टाफ्सहरू चाहिँ यो एनपिएलसँग जोडिराख्नु भएको छ, ठुला ठुला नामहरू जोडिराखेको अवस्था छ र चाहिँ अफिसियल ब्रोडकास्टरको रूपमा चाहिँ स्टार स्पोर्ट्स आएको छ। भनेपछि अवश्य पनि अन्तर्राष्ट्रियकरण गर्न को लागि मद्दत होइन कि त्यो अन्तर्राष्ट्रियकरण भइ नै सकेको छ। अहिले हामीले जति पनि कुरा गर्थ्यौँ गरिरहेछौँ बाहिरतिर, अब विभिन्न ब्रान्चहरू स्पोन्सर्सहरूसँग कुरा भइरहेछ, त्यो उनीहरूलाई चाहिँ नेपाल प्रिमियर लिगको बारेमा चाहिँ पहिला नै जानकारी रहेको अवस्था हुँदाखेरि एक किसिमले यो अन्तर्राष्ट्रियकरण भइसकेको छ, यसको ग्लोबल फ्यान फलोइङ छ। त्यही कारणले पनि एउटा इन्टरनेसनल लेभलको लिग भयो भनेर पनि ठुलो ठुलो खेलाडीहरू खेल्न आउनुभएको हो होइन। त्यसले गर्दाखेरि यसको चाहिँ जुन खालले अहिले प्रोग्रेस भइरहेको छ लिगको, त्यो निकै नै एउटा उत्साहित पार्ने खालको छ यो।
यो जुन अहिलेको यो एनपिएलले छ, एनपिएलले यो समग्र यो नेपालको आर्थिक तथा पर्यटनको क्षेत्रमा चाहिँ के भूमिका खेल्ला? एउटा क्रिकेट मात्रै सीमित हुन्छ कि यसले चाहिँ यो व्यवस्थापन र यो खेलकुदको पक्षलाई पनि समावेश गरेर अगाडि बढ्न सक्छ?
अब हामीले संसारभरि नै हेऱ्यौँ भने यस्तो खालको लिगको चाहिँ जुन एउटा भूमिका भनेको चाहिँ क्रिकेट विकास गर्ने एउटा त छँदै नै छ, तर त्यो सँगसँगै त्यसले चाहिँ अरू क्षेत्रहरूलाई पनि एउटा खालले चाहिँ भनौँ न मोबिलाइज गर्छ भन्ने हिसाबले नै गर्ने हो होइन। अब यहाँहरूले नै अहिले देखिराख्नु भएको छ, अब खेल क्षेत्रमा मात्रै सीमित भएन नेपाल प्रिमियर लिग, सिने क्षेत्रको कला क्षेत्रको मान्छेहरू पनि प्रत्येक हाम्रो फ्रेन्चाइज टिमहरूले जोडिराख्नु भएको छ। अनि अब अवश्य पनि एउटा भनौँ न आजको दिनमा पहिलो सिजनमा कति सम्भव हुन्छ, तर भोलिको दिनमा चाहिँ गएर होम एन्ड अवे म्याचेसहरू हुँदाखेरि त्यसले चाहिँ त्यो क्षेत्रको लोकल उसमा चाहिँ भनौँ पोखराको म्याच पोखरामा हुँदाखेरि अवश्य पनि त्यस क्षेत्रको अर्थतन्त्रलाई त्यसले सहयोग गर्छ नै। अर्थतन्त्र मात्र नभइकन त्यहाँको टुरिज्मलाई प्रमोट गर्छ। हामी चाहिँ गण्डकीलाई रिप्रेजेन्ट गर्छौँ, पोखरा चाहिँ हाम्रो बेस हो भनेपछि त पोखरा त र गण्डकी त आफैमा एउटा पर्यटनको पर्यायवाची नै भइ नै हाल्यो। तर अरू प्रदेश अथवा अरू सहरसँग जोडिएको फ्रेन्चाइज टिमहरू जुन हुनुहुन्छ उहाँहरूको क्षेत्रमा पनि त्यो खालको आन्तरिक पर्यटन भनौँ अथवा बाहिरबाट पनि आउनुहुन्छ। त्यसले गर्दाखेरि एउटा पर्यटनलाई एउटा थप टेवा त पुऱ्याउँछ नै, अर्थतन्त्रको विभिन्न क्षेत्रहरूलाई पनि यसले चलायमान बनाउँछ। र भोलिको दिनमा अलि यसको चाहिँ इन्टरनेसनल जुन अहिले फलोइङ छ त्यो बढ्दै जाँदाखेरि चाहिँ यसले समग्र एउटा चाहिँ अर्थतन्त्रमा नै एउटा पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
पछिल्लो समय नेपालमा क्रिकेटको लोकप्रियता एकदमै बढेको छ उच्च मात्रामा। झन् यस्ता एनपिएल जस्ता लिग हुनु आफैमा एउटा सौभाग्यपूर्ण खेलाडीहरूको जीवनस्तरदेखि लिएर विभिन्न कुरामा चाहिँ एउटा स्तर पनि एकदमै माथि उकासिएको छ। झन् आज बाहिरबाट विदेशी खेलाडीहरू लोकप्रियताको आधारमा एकदमै एनपिएल आइपिएलमा एकदमै धेरै उच्च रन हान्ने खेलाडीहरू पनि अरू टिमले भित्राएका छन्। तपाईँको टिममा पनि 6 जना विदेशी खेलाडीहरू हुनुहुन्छ। यो स्तरले चाहिँ नेपाली खेलाडीहरूलाई विदेशी खेलाडीबाट के सिक्न सकिन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यसमा यो यस्तो खालको लिगहरूले अब एउटा जुन ग्रासरुट क्रिकेट डेभलपमेन्टमा एकदमै ठुलो भूमिका खेल्छ होइन। अब अहिले नै यहाँहरूले हेर्नुभयो भने हाम्रो जुन नेसनल टिममा अथवा ए टिममा अथवा विभिन्न उमेर समूहको टिम जुन त्यसमा भएको जुन खेल्ने क्रिकेट खेलाडीहरूले चाहिँ बाहिर गएर खेल खेलिराख्नु भएको छ, अनुभव छ, विदेशी प्लेयर्सहरूसँग पनि उहाँहरू एक्सपोज भइरहेको अवस्था हो होइन। तर त्यो सँगसँगै जुन अहिले हामीले चाहिँ यहाँ डोमेस्टिक मात्र खेलिरहेको खेलाडीहरूलाई पनि लिइरहेको छौँ, हामीले चाहिँ नेपालीहरू बाहिर बसेर त्यहीँको चाहिँ विभिन्न खालको चाहिँ क्लबहरूमा, क्रिकेट क्लबहरूमा आबद्ध भएको खेलाडीहरूलाई पनि लिएको छौँ। र आइकोनिक प्लेयर भनेर चाहिँ यो चाहिँ आफ्नो आफ्नो प्रदेशको चाहिँ प्लेयरलाई पनि लिएको अवस्था छ सबै फ्रेन्चाइज टिमहरूले। अनि अझ के पनि भइरहेछ भन्दाखेरि आइकोनिक प्लेयर चाहिँ क्यानले एकजना भनेकोमा लगभग धेरै चाहिँ टिमहरूले चाहिँ 4-5 जना चाहिँ लिनुभएको छ उहाँहरूले, ताकि त्यो सबैजनालाई यो क्लोज क्याम्पहरूमा चाहिँ इन्क्लुड गराउन सकियोस्। टुर्नामेन्ट त एकजनाले खेल्ने हो भनेपछि त्यो सबै खेलाडीहरू चाहिँ विदेशी खेलाडीहरूसँग चाहिँ सँगसँगै खेल्दाखेरि अनुभव आदान प्रदान हुने र चाहिँ अनुभव पनि बढ्ने हुन्छ भने अब पोखारा एभेन्जर्सको केसमा चाहिँ हामीले के गरेका छौँ भन्दा हामीले चाहिँ कोचिङ स्टाफ पनि विदेशी ल्याएका छौँ। भनेपछि हेड कोच हामीले चेन्नई सुपर किङ्समा चाहिँ कोचिङ गरिराख्नु भएको मान्छे राजीव कुमारलाई ल्याएका छौँ। भनेपछि उहाँले चाहिँ त्यो आइपिएल एक्सपिरियन्स त्यहाँको पनि हाम्रो यहाँको कोचिङ स्टाफ, हाम्रो एसिस्टेन्ट कोच पनि नेपालकै हो। त्यो भएपछि उहाँहरूको अनुभव हाम्रो टिमको ट्यालेन्टसँग म्याच गराएर एउटा चाहिँ दुवैको चाहिँ फ्युजन गराएर गर्दाखेरि चाहिँ हाम्रो कोचिङ स्टाफ, सपोर्ट स्टाफहरू जो एउटा खालको ट्यालेन्ट त उहाँहरूसँग छ, तर पनि अनुभवको चाहिँ जति विदेशीले गरिरहेछन्, मतलब अनुभव छ उहाँहरूको, त्यही बराबरको अनुभव नहुँदाखेरि चाहिँ उहाँहरूले विदेशीहरूसँग चाहिँ सँगै कोचिङ गर्दा होस्, सँगै काम गर्दा होस्, अथवा हाम्रो खेलाडीहरूले पनि विदेशी खेलाडीहरूसँग खेल्दाखेरि त्यो खालको अनुभवहरू चाहिँ सेयरिङ हुन सक्ने, उहाँहरूबाट थप केही नयाँ स्किल्सहरू चाहिँ सिक्न सकिने हुँदाखेरि यो विदेशी कोचिङ स्टाफ र खेलाडीसँगको एक्सपोजरले अवश्य पनि हाम्रो यहाँको डोमेस्टिक क्रिकेटर्सहरूलाई फाइदा नै पुऱ्याउँछ।
त्यो त एनपिएल जस्तो एकदमै ठुलो लिगको तपाईँ हिस्सा पनि बन्नुभएको छ। तपाईँको व्यावसायिक यात्रामा चाहिँ यो कतिको चुनौतीपूर्ण रह्यो र कतिको रोमाञ्चक छ?
रोमाञ्चक त एकदमै छ, त्यही भएर नै हामीले अब भनौँ न यसमा लगानी गर्ने निर्णय गरेका हौँ र सबैभन्दा बढी चाहिँ अमाउन्टमा बिड गरेर लिएको कारण पनि त्यही नै हो। अब जुन चुनौतीहरूको कुरा गर्दाखेरि अब पहिलो सिजनको नेपाल एनपिएल हुँदै गर्दाखेरि अवश्य पनि त्योसँग जोडेर आउने केही चुनौतीहरू त अवश्य पनि हुन्छ होइन। अहिले तयारी गर्ने समय पनि अलिकति छोटो थियो, तर हामी चाहिँ के एक सिजनको लागि होइन, लामो यात्रामा निस्किएको छौँ। त्यसले गर्दाखेरि ती चुनौतीहरूलाई पार गर्दै चाहिँ हामीले चाहिँ भोलि यसलाई एउटा व्यावसायिक भेन्चरको रूपमा अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई चाहिँ एउटा कन्फिडेन्स छ। त्यसैमा चाहिँ अलिकति हामीले हाम्रो जुन बिजनेस प्लान बनायौँ त्यो प्लानमै चाहिँ अडिएर हामीले चाहिँ अहिले सबै क्रियाकलापहरू गरिरहेको होइन। त्यसले गर्दाखेरि चुनौती छ केही छन्, तर चाहिँ यस्तो चुनौतीहरू पनि छैनन् कि त्यसलाई चाहिँ म्यानेज गर्न नसकियोस् होइन। त्यसले गर्दा सबै क्यान आफैमा पनि लागिरहेछ, सबै फ्रेन्चाइज टोलीहरूले आफ्नो आफ्नो उसमा चाहिँ मेहनत गरिराख्नु भएको छ होइन। पोखारा एभेन्जर्सले पनि त्यसरी नै गरेको छ। त्यसले गर्दा भोलिको दिनमा लिगको भविष्य चाहिँ उज्जवल नै देख्छु म चाहिँ।
तपाईँको टिम र समग्र खेलाडीहरूको पक्षबाट चाहिँ अहिलेको एनपिएलमा चाहिँ कस्तो किसिमको आशा राख्नु भएको छ? खेल चाहिँ हामीले नै जित्छौँ भन्ने त्यो भित्रबाट ढुक्कपन छ कि खेलौँ अब के हुन्छ भन्ने जस्तो के छ अब?
होइन, हामी चाहिँ टुर्नामेन्टमा जाँदै गर्दाखेरि ट्रफी जित्ने हिसाबले नै जान्छौँ होइन, त्यसमा ऊ छैन, कुनै दुई मतै भएन। हाम्रो प्रयास ट्रफी जित्ने नै हो। तर पनि के छ भन्दाखेरि खेल हो, हार जित हुनसक्छ होइन, त्यसमा ऊ छैन। हामी अघि मैले भने जस्तै एउटा लामो यात्रामा छौँ, क्रिकेटको विकासको लागि हामी अगाडि बढिरहेको हो। त्यसले गर्दाखेरि एक दुईवटा केही चिजहरू सोचेको अनुसारले भएन भने पनि भोलिको दिनमा हामीले चाहिँ जुन एउटा हाम्रो पोखारा एभेन्जर्सको मिसन छ, हामीले दुईवटा मिसन भनेका छौँ। एउटा चाहिँ यो जुन ग्रासरुट क्रिकेटलाई अपलिफ्ट गर्ने र अर्को चाहिँ यो क्लाइमेट चेन्जमा त्यसमा पनि ग्लेसियर मेल्टिङमा अवेरनेस क्रिएट गर्ने, किनकि हाम्रो गण्डकी प्रदेशमा जुन हिमाली श्रृङ्खलाहरू छन् त्यसले गर्दाखेरि आकर्षित भएर पर्यटकहरू त्यहाँ जाने र पर्यटन चाहिँ हाम्रो प्रदेशको चाहिँ एउटा आर्थिक मेरुदण्ड नै भएको हिसाबले त्यसलाई पनि हामीले चाहिँ एउटा ग्लोबल स्टेजमै क्लाइमेट चेन्जलाई प्रतिको एउटा चाहिँ चेतना चाहिँ एउटा जगाऊँ भन्ने किसिमबाट हामीले जुन दुईवटा मिसन हामीले बनाएको छौँ त्यो मिसन चाहिँ हामीले हासिल गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
त्यो अहिलेको एनपिएलमा स्टार स्पोर्टले चाहिँ तपाईँको लाइभ गर्ने भनेर एउटा सम्झौता पनि भइसकेको छ हैन। अब सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि धेरै हुनुहुन्छ हैन, सबैले चाहिँ स्टार स्पोर्टबाट खेल हेर्न पनि नसक्नुहुन्छ हैन। त्यो अवस्थामा चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताको लागि के विधि चाहिँ अपनाउँदा अलि उचित हुनसक्छ?
अब त्यसमा हजुरको क्रिकेट सङ्घले, नेपाल क्रिकेट सङ्घले चाहिँ काम गरिरहेको छ भन्ने हामीलाई जानकारी उहाँहरूले गराउनु भएको छ। टिभीमा स्टार स्पोर्ट्स अनि त्यस्तै गरेर ओटिटी प्लेटफर्मको रूपमा अब यो सबैतिर संसारभरि नै रहनुभएका हाम्रो फ्यानहरूले यो चाहिँ म्याचहरू हेर्न पाउने वातावरण निर्माण गर्छौँ हामी भन्ने खालको नेपाल क्रिकेट सङ्घले हामीलाई भनेको छ। त्यसले गर्दाखेरि त्यही अनुसारको उहाँहरूले कार्य गर्दै हुनुहुन्छ होला होइन। स्टार स्पोर्ट्सको त अब अस्ति अनाउन्समेन्ट पनि भइ नै सकेको छ एज अ अफिसियल ब्रोडकास्टर। तर के भने सामाजिक सञ्जालै नभनौँ तर इन्टरनेटमा पनि चाहिँ मतलब अब टिभीको एक्सेस नहुँदाखेरि यो उसमा पनि हेर्न मिल्ने गरेर उहाँहरूले कुनै ओटिटी प्लेटफर्मसँग त्यो खालको टाइप हामी गर्छौँ भन्नुभएको छ। केही दिनमा उहाँहरूले अब अनाउन्स गर्नु होला त्यो पनि।
अन्त यति ठुलो लिग बनाउनमा जुन ज्ञान छ नेपाल क्रिकेट सङ्घको यो सक्रियतालाई चाहिँ हामीले कुन रूपमा र कसरी हेर्न सक्छौँ र तपाईँ जस्ता यो टिम म्यानेजरहरू, टिम प्रबन्धकहरूले चाहिँ?
हामी टिम प्रवर्धकहरू पोखारा एभेन्जर्सको जतिजना पनि छौँ, हामी पहिलो कुरा त नेपाल क्रिकेट सङ्घको अहिलेको जुन कार्य समिति छ त्यो कार्य समितिलाई अनि उहाँहरूले एउटा यो एनपिएल कमिटी भनेर क्यानका सचिव पारस खड्काज्यूको उसमा चाहिँ एउटा उहाँहरूले कमिटी बनाउनु भएको थियो। अहिले गभर्निङ काउन्सिल भनेर यो लिगलाई चाहिँ प्रपरली एउटा ओभरसी म्यानेज गर्ने खालको अर्को काउन्सिल एउटा बनाउनु भएको छ उहाँहरूले। उहाँहरूले जुन किसिमले सबै क्रियाकलापहरू अगाडि बढाइराख्नु भएको छ त्यो निकै नै सराहनीय छ। हामी एकदम मुक्त कण्ठले त्यो चिजको प्रशंसा गर्न चाहन्छौँ। हामीले जे अपेक्षा गरेका छौँ, गरेको थियौँ त्यो अनुसारले उहाँहरूले गर्नुभएको छ। उहाँहरूले गरेकोमा सबै फ्रेन्चाइज टिमहरूले पनि त्यो सँगसँगै त्यसलाई म्याच गर्ने हिसाबले आउट अफ the way गएर चाहिँ लगानी गरिराख्नु भएको छ, खेलाडीहरू ल्याइराख्नु भएको छ, कोचिङ स्टाफ्सहरू ल्याइराख्नु भएको छ र त्यो मात्र नभइकन ब्रान्डिङ, मार्केटिङ चाहिँ एक्टिभिटिजहरू पनि एकदम अग्रेसिभली गरिराख्नु भएको छ। यो सबै चिजले चाहिँ के देखाइरहेछ भन्दाखेरि क्यान अब चाहिँ फ्रेन्चाइज टोलीहरू र अरू सबै स्टेक होल्डर्सहरू, यहाँहरू जस्तो मिडियाहरू पनि अहिले अलिकति भनौँ न यो क्रिकेटलाई अलिकति हामीले बढी कभरेज गर्नुपर्छ नेपाल प्रिमियर लिगलाई भनेर लागिराख्नु भएको छ। भनेपछि सबै स्टेक होल्डर्सहरू चाहिँ निकै नै उत्साहित भएको छौँ होइन। त्यसले गर्दाखेरि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु भएको छ। त्यो भूमिका खेल्ने को भएर नै आज यो प्रिमियर लिग यहाँसम्म आइसक्यो हो। अब भोलिको दिनमा पनि यो टुर्नामेन्ट सक्सेसफुल्ली यसलाई चाहिँ कम्प्लिट गर्नमा सबैजनाको भूमिका रहन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ सबैलाई धन्यवाद दिन्छौँ। हामी उत्साहित छौँ। हामी चाहिँ एउटा टुर्नामेन्ट चाहिँ मा जानको लागि निकै नै उत्साहित ढङ्गले अगाडि बढिरहेछौँ।
त्यो समग्रमा तपाईँहरूले एउटा जर्सी पनि सार्वजनिक गरिरहनु भएको छ। अब एनपिएल एकदमै नजिकिँदै छ, तपाईँहरूको जर्सी मन पराउने पनि एकदमै धेरै उच्च मात्रामा हुन्छ तपाईँको दर्शकहरू। समग्रमा अन्त्यमा चाहिँ ती समग्र दर्शकहरूलाई, तपाईँलाई साथ सपोर्ट गर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले सोध्न छुटाएको र हजुरले एकदमै भन्न मन लागेको भित्रबाट के छ त्यस्तो?
अब पहिलो कुरो त जुन यहाँले समर्थकहरूको कुरा गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म जुन किसिमले उहाँहरूले हामीलाई माया गरिराख्नु भएको छ, उत्साहित बनाइराख्नु भएको छ, जुन किसिमले उहाँहरूले एउटा एक्टिभिटिजहरू गरिराख्नु भएको छ। आज बिहान मात्रै मलाई त्यहाँ तनहुँमा चाहिँ त्यहाँको फ्यान्सहरू गएर त्यहाँ छाब्दीपरा मन्दिरमा गएर चाहिँ पोखरा एभेन्जर्सले ट्रफी जितेको चाहिँ जितोस् भनेर जुन पूजा गरेर परेवा उडाएर त्यो चाहिँ भिडियोहरू हामीलाई चाहिँ पठाउँदै हुनुहुन्थ्यो। भनेपछि त्यो लेभलको जुन खालको एउटा चाहिँ फ्यान्सहरूको एउटा जुन हामीप्रतिको माया, एउटा सद्भाव छ, त्यसको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। त्यो मात्र होइन, कतिले आफूले चाहिँ एन्थमहरू क्रिएट गरिराख्नुपर्छ, त्यो एकदमै क्रिएटिभ चाहिँ फ्यान्सहरू हामीले पाएको छौँ। उहाँहरू सबैलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यो खालको चाहिँ हामीलाई एउटा साथ दिइराख्नु भयो भने हामी अझ बढी चाहिँ क्रिकेटमा लगानी गर्नेछौँ। अझ चाहिँ हाम्रो पोखरा एभेन्जर्सलाई माथि लान गर्नुपर्ने क्रियाकलापहरू जे छ, मार्केटिङ, ब्रान्डिङ, विभिन्न नामहरूलाई जोड्नेलाई चाहिँ अझ हामी अगाडि बढाउँछौँ। त्यही भएर यो टिम जुन पोखरा एभेन्जर्स छ, यो समग्र गण्डकी प्रदेशको रिप्रेजेन्टेटिभ टिम हो, यो यहाँहरूकै टिम हो। हामी त एउटा के भने प्रवर्धक रूपमा त छौँ, तर पनि के भन्दा यसको रियल ओनरसिप भनेको गण्डकीवासीहरू नै हो होइन। त्यही भएर यहाँहरूले आफ्नो टिमलाई माया गरिदिनुहोस्, हामीलाई चाहिँ अझ हौसला ऊर्जा चाहिँ प्रदान गरिदिनुहोस्। त्यो भयो भने प्रवर्धकहरूको तर्फबाट जुन ऊ छ त्यो हाम्रो अझ बढाउने, हामी चाहिँ यसमा अझ बढी खटिने, लगानी बढाउने उसमा एउटा प्रतिबद्धता प्रवर्धकहरूको, मेरो जो को ओनर्सहरूको तर्फबाट दिन चाहन्छु। तर त्यति मात्र नभइकन उहाँहरूले त्यही खालको माया, सद्भाव, समर्थन जारी राख्नुभयो भने हाम्रो कोचिङ टिम, हाम्रो अफिसियल टिम र स्पेसली खेलाडीहरूले अझ बढी मेहनत गर्नुहुनेछ, स्वदेशी विदेशी दुवै खेलाडीहरूले। अनि त्यो भयो भने हामीले चाहिँ एउटा टुर्नामेन्टमा गएर ट्रफी जितेर आउने अवस्था हुन्छ। र यहाँ तपाईँहरूको यो लोकप्रिय अब यो च्यानल मार्फत म के भन्छु भने समर्थकहरूलाई हामीलाई समर्थन गरिराख्नुहोस्, हामी ट्रफी जितेर त्यो ट्रफीलाई चाहिँ गण्डकीमा लिएर आउँछौँ।
हस्, समयको लागि धन्यवाद सर यहाँलाई।
हस् हस् हस्, धन्यवाद।